गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। 185 औ मोती जयन्तीको सभाका सभापति महोदय, प्रमुख अतिथि आदरणीय दाजुहरू, त्यसै गरेर अतिथि दाजुहरू लगायत यहाँ उपस्थित हुनुभएका सबै सबै साहित्यिक मनहरू अनि साहित्यलाई माया गर्नुहुने, नेपाली कला संस्कृतिलाई अत्यन्तै हृदयदेखि प्रेम गर्नुहुने यहाँहरू सबैलाई सर्वप्रथम साहित्यिक अभिवादन। म कृष्ण कणेल जिज्ञासु, नेपाल चितवन मेरो घर। पत्रकारितामा पनि केही संलग्न छु र नेपालमा सानैदेखि नै साहित्य क्षेत्रमा मेरो रुचि थियो। त्यसलाई धेरै थोरै हदमा मैले यहाँ आएर पनि कतिपय हदमा निरन्तरता दिएको छु। र यतिखेर हामी आज मोती, जसले गजल क्षेत्रमा अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ, नेपाली साहित्यमा गजललाई उद्गम स्थलका रूपमा मोतीलाई भन्न सकिन्छ, उहाँबाट आरम्भ भएको छ। र म पनि धेरै थोरै गजलको क्षेत्रमा रहर गर्ने मान्छे, जे जति जानेको छु त्यसमा कोर्ने प्रयत्न गर्ने मान्छे। अनि सँगै भन्नुपर्छ आज हरि दाजु, उहाँ पनि गजलमा अत्यन्तै निकट हुनुहुँदो रहेछ। उहाँको कृतिमा ती कुराहरू सरसर्ती हेर्ने अवसर पाएँ, अत्यन्तै खुसी छु। र यहाँहरूमाझ यतिखेर म गजल प्रस्तुत गर्न गइरहेको छु। यो मेरो गजल हो। अनि यहाँलाई जानकारी गराउँ, यो अन्तर्राष्ट्रिय साहित्य परिषद ताइवानबाट प्रकाशित पनि भएको छ यो मेरो गजल है।
अलि अगाडि आउनु, अलि अलि अगाडि आउनु, अलि अगाडि।
यो जानकारी गराएँ। गजल यस्तो छ। संवेदना बुझ्न सक्ने चोट हुनुपर्छ, समवेदना बुझ्न सक्ने चोट हुनुपर्छ, घमण्ड नै चिर्न भए नि खोट हुनुपर्छ। समवेदना बुझ्न सक्ने चोट हुनुपर्छ, घमण्ड नै चिर्न भए नि खोट हुनुपर्छ। स्वीकार्नुलाई प्रेम ठान्छौँ उजिल्याउँदै मिठो घाम, स्वीकार्नुलाई प्रेम ठान्छौँ उजिल्याउँदै मिठो घाम, चुम्बक प्रेम नि यदा कदा विस्फोट हुनुपर्छ, घमण्ड नै चिर्न भए नि खोट हुनुपर्छ। भाग्य पर्नुपर्छ प्राप्तिको कर्म गर्नुपर्छ, भाग्य पर्नुपर्छ प्राप्तिको कर्म गर्नुपर्छ, उद्देश्यलाई पछ्याइराख्ने अठोट हुनुपर्छ, घमण्ड नै चिर्न भए नि खोट हुनुपर्छ, चुम्बक प्रेम नि यदा कदा विस्फोट हुनुपर्छ। कमैले गर्छन् जिन्दगीलाई सुरक्षित अवतरण, कमैले गर्छन् जिन्दगीलाई सुरक्षित अवतरण, सानै हुन् या ठुला कुरा टिपोट हुनुपर्छ, घमण्ड नै चिर्न भए नि खोट हुनुपर्छ, उद्देश्यलाई पछ्याइराख्ने अठोट हुनुपर्छ। अन्तिम शेर, कलमबाटै जिज्ञासुलाई प्यारो बन्ने रहर कति, कलमबाटै जिज्ञासुलाई प्यारो बन्ने रहर कति, उसलाई के थाहा माया पाउन नोट हुनुपर्छ, घमण्ड नै चिर्न भए नि खोट हुनुपर्छ, सानै हुन् या ठुला कुरा टिपोट हुनुपर्छ, समवेदना बुझ्न सक्ने चोट हुनुपर्छ। धेरै धन्यवाद।